युपीजी।
हजुर, नमस्कार।
नमस्कार। अहिले के कार्यमा व्यस्त हुनुहुन्छ?
अहिले तपाईँले भन्नुभयो जस्तै हामी विश्वविद्यालयमा धरना दिएर हामी अहिले फर्केका छौँ र हामी थप कार्यक्रम तय गर्नका लागि आपसी छलफलमा जुटेको छौँ।
अहिले उपकुलपतिको कार्यालय घेराउ गर्नुभयो होइन?
हजुर।
तपाईहरूको माग पूरा होला त घेराउ गर्दैमा?
होइन, हाम्रो माग पुरा गर्नुभन्दा पनि मुख्य गरी हामीले स्वतन्त्र विद्यार्थी युनियनको अस्तित्व रक्षा गर्नुपर्ने र नेपालको विद्यार्थी आन्दोलन जसरी विभाजित भएर टुक्रा टुक्रा भएर एउटा तहस नहसको दिशातर्फ गइरहेको छ, त्यसलाई जोगाउँदै एउटा सशक्त विद्यार्थी आन्दोलन अझै पनि यो मुलुकको राष्ट्रियता र लोकतन्त्रका लागि आवश्यकता छ भन्ने महसुस गरेर हामीले दुई किसिमले सोभिको अस्तित्व पनि जोगाउने, राष्ट्रियता र लोकतन्त्रका पक्षमा पनि विद्यार्थी आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि लिएर जाने र सँगसँगै सोभि निर्वाचनको सुनिश्चितताको ग्यारेन्टी गर्नका लागि हामीले हाम्रो अहिले आन्दोलनका गतिविधिलाई अगाडि बढाइरहेका छौँ।
माग पूरा भएन भने कस्ता कस्ता विरोधका कार्यक्रम गर्नुहुन्छ अब?
हामी मुख्यतया अहिले पनि हामीले आम रूपमा नागरिकहरूलाई प्रत्येक दैनिक जनजीवनमा चाहिँ असर नपर्ने गरी र विश्वविद्यालय र सम्बन्धित निकायको ध्यान आकृष्ट गर्ने गरी र जसका कारणले सोभि निर्वाचन हुन सकेन ती पक्षहरूलाई सोभि निर्वाचनका लागि चाहिँ तयार रहन र दबाब दिनका लागि हामीले एउटा सडकका कार्यक्रमहरू र सँगसँगै धरनाका कार्यक्रमहरू हामीले अगाडि सारिरहेका छौँ र हामी एक दुई दिनभित्रै हामी अब सोभि निर्वाचन हुन नसक्नुका कारणहरू र यसका दोषीहरूलाई युवा विद्यार्थीका माझमा यिनीहरूको भण्डाफोर गर्ने र सँगसँगै जुन जुन विद्यार्थी सङ्गठनका कारणले नेपालमा सोभि निर्वाचन हुन सकेन ती माओ पार्टीका नेताहरूलाई अब संविधान सभाको निर्वाचन गराउँछु भन्ने नैतिक अधिकार छैन भन्ने कुरा र यिनले भनेको आधारमा अब नेपालमा संविधान सभाको निर्वाचन हुन सक्दैन भन्ने कुरा लिएर आम युवा विद्यार्थी र नेपाली नागरिकका बीचमा जान्छौँ। र त्यसै गरी हामीले मुख्य गरी हाम्रो आफ्नो सङ्गठनलाई अझ सशक्त रूपमा सुदृढ गर्दै र हामी 11औं महाधिवेशनमा पनि जानुपर्ने भएको भएर हामीले महाधिवेशनलाई अब यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन नसक्नु र यसले पार्ने प्रभावहरूसँगै र नेपालको राष्ट्रियता र लोकतन्त्रसँग जोडिएको आन्दोलनलाई हामी यो एउटा चरणबद्ध रूपमा महाधिवेशनमा यी मुद्दाहरूलाई केन्द्रित गर्दै युवा विद्यार्थीहरूको अभिमत सङ्कलन गर्दै हामी महाधिवेशन केन्द्रित भएर सशक्त रूपमा चाहिँ यो सोभि निर्वाचन हुन नसक्नका कारणहरू र नेपालको राष्ट्रियता र लोकतन्त्रमाथि खेलवाड गर्ने यी शक्तिहरू जो जो छन्, जो सर्वसत्तावादीहरू, वैधानिक निकायहरू सबै समाप्त गरेर आफूले मुलुकमा चाहिँ एउटा एकतन्त्रीय शासन लागू गर्न खोज्ने त्यस्ता तत्त्वहरूको विरुद्धमा हामी एकताबद्ध, सुदृढ र सबल नेवि संघको एउटा इतिहासलाई जोगाउँदै हामी त्यसरी सशक्त रूपमा आन्दोलनका कार्यक्रमहरू सडक र संवाद दुवैलाई लिएर अगाडि बढ्छौँ।
युपीजी, सोभियु निर्वाचन जेठ 23 गते स्थगित हुनुलाई तपाईँ कसको गल्ती देख्नुहुन्छ?
मुख्यतया दुईवटा क्रान्तिकारी जसका कारणले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन, एकीकृत माओवादी निकटको अखिल क्रान्तिकारी जसको नेतृत्व हिमाल शर्माले गर्नुभएको छ, अर्को वैद्य माओवादी जसको नेतृत्व शरद रसाइलीले गर्नुभएको छ। उहाँहरू एउटाले तालाबन्दी गर्ने अनि अर्कोले त्यसमाथि लगेर अर्को ताला झुन्डाउने, निर्वाचनको दिनसम्म दिनभरि तालाबन्दी गरेर हिमालजी हिँड्नुभयो। त्यसैले दुईवटा सङ्गठन यसका दोषी हुन् भने जो एमाले निकटको अनेरा सोभि उसले चाहिँ जसरी पनि निर्वाचन चाहनुपर्छ भनेर निर्वाचन गराउनका लागि उसले जुन इमान्दारिता देखाउनु पर्थ्यो ऊ पनि आफू सोभि निर्वाचनमा आफ्नो जीत सुनिश्चित नदेखेपछि निर्वाचन हुँदा पनि ठिकै छ नहुँदा पनि ठिकै छ भनेर ऊ अलिकति न्युट्रल रूपमा प्रस्तुत भयो, उसको पनि कमजोरी छ। र मुख्य गरी क्रान्तिकारी दुईवटा र विश्वविद्यालयका पदाधिकारी जसको अकर्मण्यता निरहिताका कारणले सोभि निर्वाचन हुन सकेन। म तपाईँलाई यो कुरा प्रश्न पार्न चाहन्छु, अहिले विश्वविद्यालयका पदाधिकारीहरूले सार्वजनिक सञ्चार माध्यममा सङ्गठनका अध्यक्षहरूले हस्ताक्षर गरेर निर्वाचन स्थगन गर्यो भन्ने जुन झुटो खेती गरिरहनु भएको छ, उहाँहरूलाई प्राज्ञिक त्यो नैतिकता र मूल्य त्यसको यदि उहाँहरूले बुझ्नु भएको छ भने त्यस्तो झुटो कुरा नगर्न म तपाईँ मार्फत चेतावनी दिन चाहन्छु। यदि उहाँहरूसँग नैतिक हैसियत छ भने विद्यार्थी सङ्गठनका नेताहरूले हस्ताक्षर गरेको फोटोकपी आम सञ्चार माध्यम र आम युवा विद्यार्थीका बिचमा त्यो पठाउन पनि म अपिल गर्न चाहन्छु। र मुख्य गरी विश्वविद्यालयले जुन खालका समस्याहरू आइसकेपछि उसले सुरुदेखि समाधानका लागि प्रयास गर्नु पर्थ्यो, अभिभावकीय रूपमा उसले जिम्मेवारी जुन लिनु पर्थ्यो त्यो नलिएका कारणले विश्वविद्यालय यसको सबैभन्दा ठुलो दोषी छ। र सँगसँगै कुनै पनि यो वा त्यो बारेमा सोभि माओवादीहरू चाहँदैनन्, वैधानिक निकाय चाहँदैनन् भन्ने कुरा यो सोभि निर्वाचनमा दुईवटा क्रान्तिकारीको जुन रवैया प्रस्तुत भयो त्यसले गर्दा यी मूल दोषी दुईवटा पक्षहरू हुन्।
मैले अस्ति अखिल क्रान्तिकारीका एकजना केन्द्रीय सदस्य रमेश ढकालसँग सोधेका थिएँ, मेन दोषी नेवि संघ हो भन्ने उहाँले आरोप लगाउनु भएको छ, यो आरोप के भन्नुहुन्छ?
म तपाईँको कुरामा यही जोड्छु, उहाँलाई कति कुरा थाहा छैन भने उहाँको अध्यक्ष हिमाल शर्मालाई तपाईँले फोन गरेर सोध्नु होला। उहाँले लगायत अहिले सबै विद्यार्थी सङ्गठनहरूले नेवि संघ मात्रै सोभि निर्वाचनमा निष्पक्ष रूपमा र एउटा बिना शर्त निर्वाचन हार्न तयार हुने, तर सोभिको अस्तित्व जोगाउनका लागि फर्जी विद्यार्थी भर्ना गरेर सोभि उनीहरूले जित्छु भन्दा पनि त्यसको साथी बस्नका लागि पनि सोभिको अस्तित्व रक्षाका लागि नेवि संघ आएको भनेर उहाँका अध्यक्ष लगायत सबैले स्वीकारेको कुरा हो। उहाँलाई वार्ताहरूमा के कुरा भएको छ, सबै कुरा के छ, उहाँले आफ्नो सङ्गठन अपडेट लिनु भएन होला। उहाँलाई त्यो कति धेरै जानकारी थियो थिएन, म त्यो उहाँलाई आरोप लगाउन चाहन्न। उहाँले त्यो पृष्ठभूमि नबुझिकन यो आरोप लगाउनु भएको हो। त्यसैले आफ्नो दोष लुकाउनका लागि उहाँले यो कुरा नगर्दा राम्रो हुन्छ। र म विशेष गरी के भन्न चाहन्छु भने हामीले कुन ठाउँमा कुन कारणले नेवि संघले अवरोध गर्यो त्यो कुरा सार्वजनिक रूपमा आउनुहोस्, बहस गरौँ। नेवि संघले यो कारणले सोभि निर्वाचन गर्यो रोक्यो भनेर उहाँहरूलाई भन्न त्यो कुरा लिएर आउनुहोस्। हामी त्यो सोभि निर्वाचन रोकेको कारण उहाँले पुष्टि गर्नुहुन्छ भने म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिबाट आजैबाट रिजर्भेसन गर्न तयार छु। आफू देशभरका क्याम्पसमा तालाबन्दी गर्ने र अनि निर्वाचन हुन नदिएपछि निर्वाचनको दिन बिहान देशभरि गएर तालाबन्दी गर्ने, फर्जी विद्यार्थी भर्ना गर्ने, हामीले त समन्वयकारी भूमिका निर्वाह गरेर अझ सबै सङ्गठनलाई लिएर आउने कोसिस गर्दा गर्दै आफ्नो गल्ती लुकाउनका लागि त्यो भन्ने उहाँलाई नैतिक अधिकार छ जस्तो लाग्दैन। म साथीलाई वास्तविकता बुझेर अर्को सङ्गठनहरूप्रति लक्षित आरोपहरू लगाउन आग्रह गर्छु। आरोपका लागि आरोप लगाउने र प्रतिवादमा मात्रै उठेर उत्रेर अहिलेको विद्यार्थी आन्दोलन हामीले अगाडि बढाउन सकिँदैन। त्यसैले तपाईँहरूले जे गल्ती गर्नु भएको छ त्यो गल्तीलाई तपाईँहरूले सचेर आउनुहोस्। अझै पनि सोभि निर्वाचन सम्भव छ, हामी त्यसरी जानुपर्छ। म त्यति कुरा भन्न चाहन्छु।
युपीजी, विश्वविद्यालयले चाहिँ के भनेको छ भन्ने विद्यार्थी सङ्गठनहरूकै लाचारीपनबाट स्वयं निर्वाचन स्थगित भयो भनेको छ। अनि तपाईँहरूको बीचमा कहिलेसम्म यस्तो कुकुर बिरालोको जस्तो खेल हुन्छ?
होइन, म तपाईँलाई भन्न चाहन्छु विश्वविद्यालयका पदाधिकारी र हाम्रो सङ्गठनका साथीहरू या अरू कुनै सङ्गठनका साथीलाई राखेर तपाईँले कुराकानी गर्नुभयो भए विश्वविद्यालयका पदाधिकारीहरूलाई हामी त्यसको राम्रो उत्तर दिन्थ्यौँ। उहाँहरूले कुनै ठुलो चाहिँ प्राज्ञिक हैसियत राखेर विश्वविद्यालयको पदाधिकारीमा नियुक्ति पाउनु भएन। सुशील कोइराला र झलनाथका घरमा बिहान दौडेर गएर मलाई चाहिँ त्यहाँ छु, मलाई बनाइदिनुहोस् भनेर चाकडी गरेर झन्डाका मुनि बसेर नियुक्ति लिएर गएर ठुलै प्राज्ञिक व्यक्तित्व खुल्ला प्रतिस्पर्धाबाट विश्वविद्यालय सुधार गर्ने क्षमता राख्छु भनेर आएको जस्तो त्यो फुर्ती र त्यो धमास नदिन म विश्वविद्यालयका पदाधिकारीलाई चेतावनी दिन चाहन्छु। र अर्को कुरा, जुन झुटो खेती गरेर जुन किसिमले अहिले विद्यार्थीहरू र विद्यार्थी सङ्गठनका अध्यक्षहरूलाई लाञ्छित गरेर आम विद्यार्थीका बीचमा आलोचित बनाउँदा आफ्नो पद जोगिन्छ भन्ने जुन मनसाय उहाँले राख्नु भएको छ भने त्यसको हिसाब किताब गर्न नेपाल विद्यार्थी सङ्घ तयार छ। त्यो सबै हिसाब किताब र त्यसको मूल्य चुकाउन विश्वविद्यालयका पदाधिकारीसँग त्यो नैतिक हैसियत र तागत छ भने खुल्ला रूपमा त्यो आउनका लागि विश्वविद्यालयको कुर्सीमा बसेर होइन सडकमा आएर प्रतिवाद गर्न सक्ने र त्यो नैतिक साहस देखाउन म उहाँहरूलाई चेतावनी पनि दिन चाहन्छु।
हजुर, धन्यवाद युपीजी।
हजुर, यहाँलाई पनि धन्यवाद अवसरका लागि।
उहाँ हुनुहुन्थ्यो नेवि संघका प्रवक्ता युपी लामिछाने, हामीसँग कुराकानी गर्दै।